क्रिश्चियन मञ्च तपाईकै लागि।
हुन्छ, जय मसीह। तपाईहरुलाई फेरि पनि स्वागत छ क्रिस्चियन मञ्चमा। म प्रदीप बराइली तपाईहरुको बीचमा फेरि पनि आइसकेको छु। आज विशेष गरी मण्डलीमा एकदमै धेरै प्रयोग हुने, मण्डलीमा धेरै क्रिसमसको सब सिजनमा एकदमै धेरै गाइने गीत सिक्न जाँदैछौँ। अनि मलाई लाग्छ कुनै पनि त्यस्तो मण्डली छैन होला जसले क्रिसमसको यो गीतलाई गाउँदैन। तर गाउने तरिकाहरू फरक फरक छ है। पूर्वमा फरक छ, त्यसपछि पश्चिममा आएर अलिकति फरक पनि छ। धेरै तरिकाले यो गीतहरू गाइन्छ, तर यो भजनलाई हामी आज सिक्दछौँ। भजनमा एकदमै पुरानो भजन मध्येको भजन हो, हामी सबैलाई आउँछ। भजन 25 है, हामी सिक्न जाँदैछ प्रभु है जन्मे गाईको गोठमा। यो भजन अति सजिलो तरिकाले, सिम्पल तरिकाले र विशेष गरी मैले भेटेको भर्जनमा है, यो एल्बमको हो, एल्बमको भर्जनमा यो गीतलाई हामी सिक्ने कोसिस गर्नेछौँ। थोरै अलिअलि कर्ड थोरै मात्रै स्लाइड चेन्ज हुन्छ, तपाईँको मोबाइलमा भएको एपमा थोरै फरक होला, प्राय एउटै छ, कुनै ठाउँमा अलिकति मात्रै चेन्ज गर्नुपर्ने अवस्थाहरू छ। यदि त्यो गऱ्यौँ भने सजिलोसँग फेरि यो गीतलाई पनि सिक्न सक्छौँ, राम्ररी पनि सिक्न सक्छौँ र अलिकति एकरूपता पनि आउन सक्छ है। हामी त्यसैले यो भजन सिक्न जाँदैछौँ र यसलाई कुन स्ट्रमिङमा हामी बजाउने, कुन कुन कर्डहरू प्रयोग गर्ने र कसरी गाउने है, सिम्पल तरिकाले हामी यो भजनलाई सिक्छौँ। र तपाईँहरूलाई म चाहिँ कर्ड देखाउनेछु, त्यसपछि स्ट्रमिङ बजाउने सिकाउनेछु र त्यसपछि हामी सँगै मिलेर गाउनेछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि दबाउनु होला, ताकि जब पनि मैले भिडियो ल्याउँछु तपाईँ बिगिनर हो भने त तुरुन्तै तपाईँले सिक्न सक्नुहुन्छ, सजिलो पनि हुन्छ। र तपाईँले अलरेडी यो गीत जान्नुहुन्छ र तपाईँले यो गीत राम्रोसँग सिकिसक्नु भएको छ, बजाउनु पनि हुन्छ भने ओके, यो भिडियोलाई स्किप गर्दा हुन्छ। फेरि हामी नयाँ नयाँ ल्याउँछौँ, त्यसपछि तपाईँले त्यहाँ हेर्नुहोला। सेयर गर्नुभएको छैन भने हाम्रो भिडियोलाई सेयर गरिदिनु, ताकि तपाईँ जस्तो धेरै साथीहरूले प्राप्त गर्न सक्नुभएको होस्। आउनुहोस्, हामी ढिलो नगरिकन यो गीतलाई सिक्न जाँदैछौँ। हुन्छ, यसको कर्डहरू हामी सिक्न जाँदैछौँ। यसको कर्डहरू चाहिँ सी मेजरबाटै छ है। तपाईँले यो चाहिँ एपहरूमा चाहिँ तपाईँले एसआरबाट बजेको सुन्नुहुन्छ, तर हाम्रो भजनको किताबमा चाहिँ सी स्केलबाट छ, सी मेजर स्केल है। त्यसपछि तपाईँले चाहिँ सी स्केलमा हामी गाउन जाँदैछौँ। एकदम सजिलो छ, सबैलाई सुट गर्ने, दिदीबहिनीलाई पनि दाजुभाइलाई पनि है। त्यो यसमा प्रयोग गर्ने कर्डहरू सी मेजर यसरी दबाउन सक्नुहुन्छ, सी मेजर है। त्यसपछि अर्को यसमा कर्ड प्रयोग भएको छ एफ मेजर, जसलाई हामी यसरी यसरी बजाउन सक्नुहुन्छ, तपाईँले यसरी बजाउन सक्नुहुन्छ है। सी एफ मेजर हेर्नुहोस्, एफ मेजर, एफ मेजर, अनि त्यसपछि आएर हजुरले जी मेजर हेर्नुहोस् त, जी मेजर यसरी तपाईँले होल्ड गर्नुहोस्, जी मेजर, भनेपछि सी एफ जी, कतिजनाले जी यहाँ पनि समात्न सक्नुहुन्छ, एफ यसरी पनि समात्न सक्नुहुन्छ। अनि अर्को कर्ड एउटा प्रयोग भएको भनेको यसमा चाहिँ ए माइनर है। हामी ए माइनर जुन चाहिँ स्टेन्जामा एकपटक मात्र प्रयोग भएको छ सुरुमा है, सी ए माइनर होइन, एफ जी है, यो कर्डलाई प्रयोग गर्नुहोस्। र तपाईँको भजनको तपाईँलाई दिएको एपहरूमा चाहिँ भजनको भन्दा पनि तपाईँको लिरिक्स एपहरू भएको अहिले एपहरू पाउँछ, त्यो एपहरूमा चाहिँ अलिकति कर्ड फरक छ, हामीले अलिकति फरक कर्डमा यो चाहिँ बजाउन अनि गाउन जाँदैछौँ है। थोरै फरक छ, नत्र सबै एउटै छ। र हामी यो गीतलाई यो कर्डमा प्रयोग गरेर गाउनेछौँ। र अहिले हामी चाहिँ स्ट्रमिङ सिक्न जाँदैछौँ। यसको स्ट्रमिङ हामी कसरी बजाउने हामी त्यो पनि हेर्न जाँदैछौँ। हुन्छ, यसको स्ट्रमिङ हेर्नुहोस् त, 6/8 को स्ट्रमिङ छ है। जस्तो हामी चाहिँ अस्तिको योभन्दा अगाडि गीतमा पनि मैले सबैलाई सिकाएको थिएँ है, त्यही नै स्ट्रमिङ हो। Down up mute down up, हेर्नुहोस् त, हेर्नु, down up mute down up, down up mute down up, slow बजाउँदैछ हेर्नुहोस् त, down up mute down up, मादल बजे जस्तै छ हेर्नुहोस् त, down up mute down up, down up mute, thumb फिङ्गरले हानेको छ, down up mute down up, down up mute down up, down up है, down up mute down up, down up mute down up. प्रभु है जन्मे गाईको गोठमा प्रचार नाउँ, हामी पापीको उद्धार गर्नलार्इ गर्नलार्इ। हेर्नुहोस् त, अब यसलाई स्पिड अप गऱ्यो भने अलिकति छिटो गर्नु भने बजाउँदै जानुभयो भने छिटो हुन्छ। प्रभु है जन्मे गाईको गोठमा, सजिलो बजाउँदै जानुहोस् यसरी नै। अनि यसरी नै बजाउनु भयो भने तपाईँले सजिलोसँग सिक्न सक्नुहुन्छ। ट्राई गर्नुहोस् है, धेरै पटक ट्राई गर्नुहोस् अनि यो स्ट्रमिङ तपाईँले मजाले सिक्न सक्नुहुन्छ। र एकचोटि सिक्नुभयो भने घरिघरि फेरि सिक्नु पर्दैन। हुन्छ, आउनुहोस् यो गीतलाई हामी सिक्ने कोसिस गर्नेछौँ। हामी बिस्तारै गाउनेछौँ, सिक्ने कोसिस गर्नेछौँ।
प्रभु है जन्मे गाईको गोठमा प्रचार नाउँ, हामी पापीको उद्धार गर्नलार्इ गर्नलार्इ, हामी पापीको उद्धार गर्नलार्इ गर्नलार्इ। त्यो सानो डुँडमा सुतेको प्रभु है प्रभु है, त्यो सानो डुँडमा सुतेको प्रभु है प्रभु है, वारि र पारि ज्योतिले ढाकेको, वारि र पारि ज्योतिले ढाकेको, ईश्वरले मानव अवतार लिएको, ईश्वरले मानव अवतार लिएको। प्रभु है जन्मे गाईको गोठमा प्रचार नाउँ, हामी पापीको उद्धार गर्नलार्इ गर्नलार्इ, हामी पापीको उद्धार गर्नलार्इ गर्नलार्इ। हेर्नलार्इ जाअाैँ हामी सबै नै मिलेर मिलेर, हेर्नलार्इ जाअाैँ हामी सबै नै मिलेर मिलेर, हर्ष मनाउँदै जयजयकार गर्दै, हर्ष मनाउँदै जयजयकार गर्दै, उनकाे जन्मकाे प्रचार गर्दै, उनकाे जन्मकाे प्रचार गर्दै। प्रभु है जन्मे गाईको गोठमा प्रचार नाउँ, हामी पापीको उद्धार गर्नलार्इ गर्नलार्इ, हामी पापीको उद्धार गर्नलार्इ गर्नलार्इ। जाअाैँ हामी सबै दण्डवत गर्नलार्इ गर्नलार्इ, जाअाैँ हामी सबै दण्डवत गर्नलार्इ गर्नलार्इ, बालक प्रभुकाे दर्शन गराैं, बालक प्रभुकाे दर्शन गराैं, अात्माकाे भेटी चढाउँदै, अात्माकाे भेटी चढाउँदै। प्रभु है जन्मे गाईको गोठमा प्रचार नाउँ, हामी पापीको उद्धार गर्नलार्इ गर्नलार्इ, हामी पापीको उद्धार गर्नलार्इ गर्नलार्इ।
हुन्छ, कस्तो लाग्यो? पक्कै पनि तपाईँ आशिषित हुनुभयो होला। मन पऱ्यो भने लाइक गर्नु नबिर्सिनु होला, कमेन्ट गर्नुहोस्। तपाईँलाई कुनै गीतको खाँचो पर्छ भने हामी सक्दो ल्याउने कोसिस गर्नेछौँ। र मन पऱ्यो भने साथीहरूलाई पनि सेयर गरिदिनुहोस् है। क्रिसमसको सिजन छ, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। फेरि पनि सबैलाई इन एडभान्समा तपाईँलाई मेरी क्रिसमस भन्न चाहन्छु। हस् त, धन्यवाद। जय मसीह।